सबैजना सबै पोको भइदिनु। अलि नजिक आउनु। ल, हामी फुल खर्दैछौँ, तपाईँहरूको प्रवेश गरिदिनु होला, आँखा पर्ला है। स्वागत छ हजुरहरूलाई। स्वागत छ हजुरहरूलाई। बाबु, जुत्ता खोल्नु।
भित्र अलिक खिच्नु यसो रोक्नु भन्थ्यो नि।
त्यो ड्रिङ्क यहीँ राखिदेऊ बाबु है। ल, खाजा लिनुहोस् अहिले। उयो तपाईँ।
के हो?
यहाँ छैन कि यो मान्छे त?
यो त सानो थियो। अब यसो हातमा फुल दिएर।
फुलै दिएर प्रसाद।
माइली
खिचौँ, टिका लगाएपछि अहिले फेरि फ्यामिली खिचौँ ल। स्माइल, स्माइल, ल, वान, टू, थ्री। यसो हेर्नु, हेर्नु, हेर्नु। ल, हुन्छ, एउटा टिका सिका लगाएर फ्यामिली फोटो अलिक खिचौँ ल है त। पहिला टिका लगाऊ।
त्यो साइतो मिस भयो। त्यो साइतो मिस।
थोरै साङ्जामा चाहिँ बाटो बनाउँदैछ।
त्यो भयो कि?
यहाँभन्दा उहाँको
46। के अरे, भरे बेलुका?
46।
46सम्म हो। 5/2बाट लिएर 46मा पुग्नु।
ए, मैले पठाएको छु नि।
त्यो छुट्यो भने फेरि उसो हुन्छ।
पठाएको छु।
उपस्थित
ल, ल, म हेरेर
सबैजनामा मेरो नमस्कार।
त्यही त मलाई एकछिन, एकछिन सर, बिजी
आज यो ढोकभेट कार्यक्रम सुरु हुँदैछ। यसमा चाहिँ नि बिहे त पहिल्यै भइसकेको हो, यो सबैलाई थाहा भएकै कुरो हो। तर अब हाम्रो गुरुङ छ्यामा अब तपाईँहरूको पनि होला, ढोकभेट फुकाउनु जरुरी छ क्या। त्यस कारण आज ढोकभेट कार्यक्रम राख्दैछ। र यसमा चाहिँ नि कास्की जिल्ला आर्मला कोट गाउँ, हाल रामबजारमा बसोबास भएको खेमबहादुर गुरुङ र सपना गुरुङको कोखाबाटी जन्मेको जेठी छोरी शर्मिला, पाल्पा जिल्ला ओलेसा निवास स्वर्गीय श्री धन सारू मगरको छोरासँग,
श्रीधर सारू।
श्रीधर।
श्रीधर।
सारूको छोरासँग,
जेठो छोरा।
जेठो छोरासँग आज ढोकभेट फुकाउँदैछ। बाबुआमाले टीका लगाइदिन पर्यो, त्यहाँबाट फेरि यहाँ भएको आमा पार्टी, बाबु पार्टी सबैले लगाएपछि फेरि गोत्र यो फुकाउने है। ल।
ल, बाबा आमा पहिला।
रोग व्याधि नहोस्, सबै मनले प्रार्थना गर्नु सबै क्रियाहरू।
ओइ।
मेरो कान्छी छोरी। जुम्लीको साथी भयो क्या?
बल्ल स्टार्टिङ हुँदैछ, स्टार्ट हुँदैछ।
ल माइली।
डिजिटल हो त।
यता त छैन, त्यता छैन।
ड्राइभर।
माइजू नि, स्मल माइजू नि, फेरि अर्को स्मल माइजू। माइजू। अर्को माइजू हुनुहुन्छ नि।
माथि माथि अलिक कसेर है, नफुलोस्।
जय राजालाई।
बधाई छ हाम्रो।
बधाई छ, शुभकामना छ है।
उत्तरोत्तर प्रगति हुनुहोस् है हजुरहरू है। आमा समूहको तर्फबाट।
यता के अरे, दुधा बाबु यता हेर्नु त, एकपल्ट यसो हेर्नु त। ल,
यो भुइँबो है हाम्रो।
भुइँबो हो के अरे? धन्यवाद छ, बधाई छ है। मेरा ज्वाइँ, छोरी ज्वाइँलाई।
हवस्, हो।
अरू चाहिँ मन मर्ने भन्नु बाबु।
बातेलाई पनि पुट बाते।
बातेलाई पनि त्यसरी नै, बातेलाई पनि। बाते, ब्लेस you. सन्चै हुनुहुन्छ।
बाते सन्चै हुनुहुन्छ नि?
You wanna put more बातेलाई?
आमा, कति हाल्नु
भयो, भयो बाबु, त्यति नै। Done. Go wash your hand. पर्दैन, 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 पर्दैन। त खुट्टामा धोऊ न। पर्दैन, पर्दैन।
जो गरे गरे पनि ल, अब आफै।
दिएको पनि। ल, ल, भाग्यमानी। सानो त्यस्तो ज्ञानी।
पहिला मोबाइल हेर्नु चाहिँ उहाँको यो खिचिहाल्छ फेरि भयो।
आज ढोकभेट फुकाउँदैछु। अहिलेसम्म हाम्रो छोरी श्री खेमबहादुर टुक लेब्री पनि भन्छ यहाँ त, अब तपाईँहरूलाई अहिले थाहा छैन होला, यो आस्ते आस्ते थाहा भइहाल्छ। टुक लेब्रीको छोरी आज अब यो ढोकभेट कार्यक्रम गर्दैछु। अब यो ढोकभेट कार्यक्रम पहिला पहिला हामीले के गर्थ्यो, बाहुनले दिएको गोत्रमा सार्ने थियो। अहिले त्यो चलन हामीले यहाँ यतातिर हामीले टुटाएको छ। तपाईँहरूतिर कस्तो छ त्यही अनुसार म अहिले चलेको अनुसार भन्दैछु। हाम्रो टुक लेब्री थरको नानी शर्मिला अहिलेसम्म बाबाको काखमा थियो, अहिलेसम्म पाल्यो टाल्यो। आजभोलि सारू मगरको काखमा ह्यान्डओभर गराइएको छ। अब हाम्रो छोरीलाई राम्रै राम्रो गर्नुपर्छ, पाल्नुपर्छ, राम्रै होस्, यताउति नराम्रो कुराहरू नहोस् भन्दै अन्तमा म यही भन्न चाहन्छु, हाम्रो छोरीलाई पाले पुण्य, नपाले नौ गाई मारे बराबर पाप लाग्नेछ भन्दै यो ढोकभेट कार्यक्रमलाई यहीँ नै समापन गर्दछु। गोत्र सार्ने अब यहाँ यताकोले यतालाई दिने, तपाईँले ल्याएको रक्सी र रोटी त्यस्तै प्रकार यताभरि यता दिने है। यही नै हो गोत्र साटासाट। त्यहाँबाट आफ्नो छोरीको थर चाहिँ नि आजभरि कोही कुरा छ भने भन्न सक्छ।
पहिले यो गरिदिनु न, आउनु।
त्यो गरिहाल्नु, यो भनिसकेर। छ कोही?
हजुरहरू त मान्छे पनि राम्रो, रोटी पनि राम्रो, हामी त मान्छे पनि राम्रो, रोटी पनि राम्रो, के गाह्रो।
रोटी बाङ्गो भयो भने अब छुटाएर खाने हो, मिठो हुनु।
हजुरको केही कुरा?
आजको यो ढोकभेटको कार्यक्रममा उपस्थित हुनुभएको दुलहातर्फबाट दुलहाको अङ्कलहरू, मामाहरू, भाइहरू र सम्पूर्ण जन्तीमा आउनुभएको सम्पूर्ण जन्तीहरूलाई म दुलीको बाबाको तर्फबाट हार्दिक स्वागत गर्दै यहाँ सबैलाई चाहिँ नि यो शुभ कार्यक्रममा सहभागी भइदिएकोमा म हृदयबाट यहाँ सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यहाँहरूसँग म क्षमा चाहन्छु, किनभने हाम्रो भाइ खलक एकदमै नै धेरै छ, 60-70 घर ठुलो थियो। अब छोरीको लागि अब भाइ खलकलाई बटुल्न लाग्यो भने धेरै भवसागर हुन्छ। अनि फेरि दुलहीको फेरि मामाली बज्यैतिर गयो भने त्यो पनि धेरै हुने भयो। हाम्रो फेरि समाज पनि धेरै छ, टोलको पनि गर्दाखेरि त यहाँ त भवसागर हुने भयो भने त्यस कारणले गर्दाखेरि मैले कसरी हुन्छ, हामी आमा बाउ भएपछि छोराछोरीलाई जन्म दिएपछि एउटा कसरी कर्म चलाउने भन्ने उद्देश्यले मात्रै मैले यो सानो काम आँटेको र यहाँहरूले चाहिँ नि अन्यथा नलिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैको लागि आज हामीले छोटो हाम्रो तीन परिवार, हाम्रो चाहिँ नि ठुलो दाइको चाहिँ नि ठुलो दाइ भाउजू हुनुहुन्न, अहिले उहाँ पितृ भइसक्नु भएको छ, ठुलो दाइको छोरा बुहारी र मेरो माइली भाउजू यहाँ हुनुहुन्छ, माइली भाउजू माइली दाइको परिवारबाट र म कान्छा भाइ, हामी तीन परिवारबाट र हामी तीन भाइको एउटा मात्र दिदी उहाँ हुनुहुन्छ र भेनाजु मेरो यहाँ हुनुहुन्छ।
हामी चार घरले मात्रै आज हजुरहरूलाई चाहिँ एउटा छोरीको एउटा ढोबेडको कर्म मात्रै हामीले चलाउन खोजेको र यसमा चाहिँ नि यिनीहरूको त कोही पनि नरहेछ भनेर अन्यथा नलिदिनु होला। अब के गर्ने, लहरा तान्दा पोखरा भत्किन्छ भनेर हामीले चाहिँ नि आफ्नो घरको परिवारले मिलेर मात्र छोरीलाई हामीले चाहिँ नि एउटा गोत्र सार्ने कार्यक्रम आँटेको। र यसमा अब यो कार्यक्रममा हामीले गर्न चाहँदा चाहँदै पनि कतिपय त्रुटि भयो होला। हजुरहरू चाहिँ नि काला सारू मगर हुनुहुन्छ। अब हामी चाहिँ नि आर्मला टुक्ल्याबरी गुरुङहरू छौँ। हाम्रो संस्कृति संस्कार हाम्रो भेगमा कास्की जिल्लाको अलगै छ, हजुरहरूको पाल्पा जिल्लामा अलगै होला र हामी गुरुङ जातिको छ्याम्या अर्कै होला, हजुरहरू मगरहरूको छुट्टै होला। र यसमा चाहिँ नि अब कतिपय कुराहरू मिल्न सकेको होला, कति नमिलेको पनि हुनसक्छ र यसमा अन्यथा नलिदिनु होला। हाम्रो संस्कार अनुसार हामीले यसरी चलाएका छौँ। अझै कन्या केटीलाई हो भने त हामीले यहाँ धेरै समय लाग्छ, गोडा धुनेदेखि लिएर धेरै सासुकीको कुराहरू पनि आउँछन् र हामीले एउटा ढोकबेडलाई एउटा छिटो छरितो गरेर, किनभने हजुरहरू धेरै टाढाबाट आउनुभएको छ, फेरि भरे तपाईँहरू समयमा पनि फेरि पुगेर शुभ साइडलाई छोपेर उहाँ फेरि उहाँ गर्नुपर्ने आफ्नो कामहरू पनि छ। त्यस कारणले गर्दाखेरि हामीले एकदमै छोटो गऱ्यौँ। यसमा चाहिँ नि हजुरहरूले चाहिँ नि कतिपय मिल्यो होला, कति नमिल्यो होला, यसमा अब अन्यथा नलिदिनु होला। र अब यहाँहरूलाई पुनः आइदिनु भयो र अनि राम्रोसँग जानु होला र अनि भरे समयमा पुगेर आफ्नो कार्यक्रम पनि सञ्चालन गर्नुहोला। र अनि ढिलो नगरिकन अब हामी चाहिँ नि यो कार्यक्रम यहीँ सकिएको हामी जानकारी गराउँदछौँ। र अब हामी केही समयमा खाजा को कोले खानुहुन्छ भने अझै खानु होला र अनि यहाँहरूले चाहिँ नि त्यो कार्यक्रमलाई अगाडि बढाउनु होला। र थोरै कार्यक्रम हाम्रो अझै यहाँ रहेको छ। हामीले चाहिँ नि केही दान पुण्यको कार्यक्रम रहेको छ, त्यो कार्यक्रम चाहिँ नि हाम्रो भेनाजुले यहाँ अगाडि बढाउनुहुन्छ भन्दै यहाँसँग पुनः यहाँहरूलाई चाहिँ नि जन्ती सम्पूर्ण जन्ती पार्टीलाई आजको यस कार्यक्रममा उपस्थिति भएर शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
पहिला दुलीतिर है, दुलीको बाबा आमाबाट दान नखत 5 लाख 5 रुपियाँ प्रदान गर्नुभएको छ। ल जानुहोस्।
दिएको कुरो यिनीहरूले कहाँ राख्ने गाउँमा लगेर, त्यही भएर बरु हामीले चाहिँ नगद नै दियो भने उनीहरूले आफ्नो इच्छाअनुसार चाहना अनुसार आवश्यक परेको सामग्री उहाँहरूले आफै नै किनेर आफ्नो जीवन चलाओस् भनेर हामीले यति पैसा हामीले चाहिँ दान गर्दछौँ।
ल
यो छोरीलाई है, यो छोरीलाई
बसाइदिनु।
फोटोमा पनि आउँछ।
यता हेर्नु त, त्यो दुईजना यता हेर्नु त, बाउ छोरी यता हेर्नु त। मेरो
बहिनी ज्वाइँ सरिता र विषम गुरुङको तर्फबाट 3 लाख
दिदी भेनालाई,
दिदी भेनालाई है। कान्छा छोरा र कान्छी बुहारीको तर्फबाट कुलप्रसाद र जमुनाको तर्फबाट 1 लाख दान प्रदान गर्नुभएको छ।
बहिनीलाई
ए ल बहिनी
यता हेर्नु त,
दुलीको मामा र माइजू नर्जङ गुरुङ र बुद्धि कुमारीको तर्फबाट 50,000।
यता हेर्नु त, दुईजना छोरी यता हेर्नु त, 1 2 3 1 2 3।
अर्को देवी र सुरेश छोरी ज्वाइँ है,
नर्जन दाईकै छोरी ज्वाइँ हुन्छ।
नर्जन दाईको छोरी ज्वाइँको तर्फबाट पनि 50,000। उहाँ युकेमा हुनुहुन्छ, उहाँ आएको छैन, त्यसकारण यहाँ भान्जीको नाममा दान पठाइदिएको छ। आजको योगदान यहीँसम्म।
आएर सकिन्छ। अब गोत्र सारेपछि हाम्रो कार्यक्रम पनि सिद्धियो। अब गोत्र सारेपछि हामी इष्टमित्रहरू यहाँ यताउति सबै चिनजान हुनु पर्यो।
फेरि अर्को फेरि गर्दैछ है, गर्दुवा।
चिनो जानु भएर जहाँ भेटे पनि
लुम्बिनी अञ्चल पाल्पा जिल्ला माथागढी गाउँपालिका कसिनी ओलेस निवासी स्वर्गीय श्रीधर सारू र मोतीसरा सारूको काला सारू हामीले गोत्र त्यही भनेको छौँ मैले। को कुलबाट जन्मेको मेरो भान्जा, जेठो भान्जा गमन सिंह सारू र गण्डकी प्रदेश हार कास्की जिल्ला साबिक ठेगाना मलाई थाहा भएन, त्यसमा माफ चाहन्छु है, निवासी शर्मिला गुरुङ बिच वैवाहिक सम्बन्धमा उपस्थित हुनुहुने माइती पक्ष सम्पूर्णलाई मेरो र जन्तीको तर्फबाट नमस्कार भन्न चाहन्छु।
वडा यहीँ पोखरा महानगरपालिका।
हामी अब अहिलेको जमाना पहिला पहिला चाहिँ अब मान्छे अलिकति अशिक्षित भएको नाताले कारणले गर्दाखेरि नाता के गरे जातपातको विभेद थियो। जातपातमा चाहिँ अलिकता चाहिँ झैझगडा हुने, एउटा जातले अर्को जातलाई नस्वीकार्ने चलन थियो। अहिले मान्छे शिक्षित भइसकेपछि 21औँ शताब्दीमा त्यो चलन चाहिँ क्रमशः हट्दै गएको छ। त्यसै स्वरूप हजुरको चेली शर्मिला र हाम्रो वर गमन सिंह सारू बिच गुरुङ र मगर बिच चाहिँ वैवाहिक सम्बन्ध कायम भयो। त्यसमा हामी धेरै धेरै खुसी छौँ। हामी पाल्पा जिल्लाबाट आज जन्तीको रूपमा चाहिँ उहाँलाई विशेष रूपमा चाहिँ वर र वधुलाई हामी घरमा भित्राउनु लागि आयौँ। हजुरहरूले स्वागत गर्नुभयो, हामी धेरै खुसी छौँ। हामीबाट गर्नुपर्ने हुनुपर्ने धेरै भुलचुक भएको छ होला, त्यसमा यदि हामीबाट भुल भएको छ भने क्षमा दिनुहोला। र जो आज चाहिँ यो वैवाहिक सम्बन्ध कायम भयो, गोत्र पनि सातासात भएर सातासात भन्नाले उहाँको दुईटा बिचमा चाहिँ गोत्र चाहिँ कायम भएको छ। नानी चाहिँ सारू गोत्रमा मगर कुलमा जानुभएको छ। अब हजुरले चाहिँ भन्नुभएको थियो अघि चाहिँ पाले पुण्य मारे जसले लगेको छ त्यसलाई पाप, त्यस्तो हुन नपरोस्। हजुर र हाम्रो बिचमा चाहिँ हाम्रो बाबु र नानीको बिचमा चाहिँ कहिले पनि मनमुटाव नहोस्, कहिले पनि उनीहरूको बिचमा चाहिँ रोग व्याधि नलागोस्। सधैँ श्री सम्पत्ति, धन सम्पत्ति र त्योभन्दा अझै खुसी, सधैँ खुसी छाओस् जीवनमा, सुख छाओस्। हाम्रो हजुरहरू हामीले देख्दाखेरि उनीहरूको उन्नति प्रगति भएको हामीले सधैँ देख्न पाऊँ। हजुर हाम्रो सम्बन्ध सधैँ सुमधुर रहोस् भन्दै हामीबाट भएको क्षमा भएको भए त्यसमा सच्याउनु होला, कमेन्ट गर्नु होला। र हाम्रो चलन के छ भन्दाखेरि माइती पक्षलाई उता घरमा घर चिन्नु पर्यो, चेलीबेटीको घर त चिन्नु पर्यो। अब हजुरहरूको चलन के छ, अब गुरुङ भनेर मात्र भएन, पूर्व गुरुङको रोस छुट्टै होला, पश्चिमको छुट्टै होला, मध्यको छुट्टै होला। मगर भनेर भने पाल्पामै मगरको पूर्वको मगरको छुट्टै छ, हाम्रो छुट्टै छ। त्यही एउटै गाउँमा पनि अलिक फरक फरक हुन्छ। उनीहरू काला सारू, म फेरि गोरा सारू, मान्छे कालो तर गोरा सारू, यस्तो चलन छुट्टा छुट्टै छ। त्यसमा चाहिँ अलिकता विभेदता आउँछ होइन, फरक आउँछ। त्यसमा चाहिँ हामी सुधार्दै जाने हो। अब हजुर हाम्रो बिच चाहिँ नाता सम्बन्ध कायम भयो। हामी भेट हुँदाखेरि सधैँ चाहिँ लामो समयसम्म हजुरहरूसँग चाहिँ भेट हुन पाऊँ। हाम्रो हजुरहरूको आयु हाम्रो आयु चाहिँ लामो होस्। सबभन्दा त्योभन्दा चाहिँ अहिले चाहिँ वर र वधुको जीवन सधैँ सुखमय होस् भन्दै हाम्रो अब हामीबाट गल्ती भयो क्षमा दिनु होला भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस् त, नमस्कार।
बाबु नानी बस माथि, आन्टी आएको छ। अब हामी तलै झरौँ हामी, किनभने कार्यक्रम सकियो, खाना खाऊँ र अनि हामी
यही हो, यही हो, खास यही हो। पाल्पाको कुन हेर्न त त्यही हो।
ल।
यता बस्यो।
त्यो कुर्सीहरू ल्याऊ न।
ल्याएको जसले ठेकी ल्याएर आएको उसलाई ठेकी नै खुवाउनु पऱ्यो।
जुत्ता चाहियो पहिला हामीलाई, पहिला जुत्ता चाहियो, पहिला जुत्ता चाहियो।
थाल राखिदियो न त्यहाँ, थाल त्यहाँ राखिदियो।
भन्दा साथीहरूले तुर्ने।
छिटो। सोल्टीहरू के हो यस्तै हो?
बोकेर लाने।
लाजै मर्दा हुन्छ कि चप्पल लाएर जानुहुन्छ?
गाडीसम्म।
गाडीमा जाने हो के अरे?
ल उहाँले दिदी दिन्न रे, ल अब के गर्ने?
हाल्नै पर्छ।
अब हेल्प गर्नु पऱ्यो नि त अनि।
ए जुत्ता पैसा हाल्दै पनि जुत्ता मजाले राम्रोसित मिलाएर लगाइदियो क्या भेनालाई।
सफा गरेर होइन।
त्यसले पुग्छ होला यहाँ।
चल्दैन चल्दैन।
यसले पुगेर भने अब।
हुँदैन।
हुन्छ सानो दिदीले?
हुन्न है। मिठो आउँदैन भन न बाजेलाई। मिठो
छोरीले पनि भनिदियो त, छोरीले भनेको त बाबाले अब
ठुलो पैसा दिइसक्यो।
सक्यो त नि बाँकीको त।
बाजेको कति छ अरे मनी?
ल चारवटा थप्यो ल। भयो?
अब भयो।
हुन्छ?
वान वान एक एकवटा गरेर हाल न अब।
म्याङ्गो कहाँ छ म्याङ्गो?
जुत्ता
जुत्ता।
जुत्ता
अब भाउजूले यसको डबल चाहिँ बोकेर आउनु पर्ने हुन्छ फेरि, भरे नत्र हामी त छिर्न दिँदिनँ।
हामी कहाँ छिर्यो, यसको डबल त आउनु पर्यो।
उसले क्लोज गरिदियो एकाउन्ट।
अहिले नै साउनु गर्नु आएको छ।
4, 5, 6, 7, 8, 9। त्यो होइन, त्यो होइन।
नानीले त धेरै
त्यो त 10 रुपिस हो नि त।
जन्तीहरू सबै आउनुभयो? सबै घरभित्र नआउनेलाई पनि यसो घरभित्र छिराम कि भन्ने कुरो मात्रै हो। हजुरहरूलाई बिदा गरिदिन्छ।
अनि फेरि चप्पल बोकेर
रिसाए जस्तो अहिले रिसाए जस्तो गर्छ त।
त्यसको लागि पनि आरामसँग जानु। हामी सबैजनाले फेरि पुनः एकपल्ट टिका लगाएर हामी बिदा गर्छौँ। उच्च कालो शरीरलाई राम्रोसँग लहर हेला नगर्नु
म झरा भेट्न पाएँ।
भोलि भेट्न आउँछ नि,
खुसी लाग्यो, आउनु होला।
सधैँ यस्तो शुभ काममा भेट हुन पाउँछ हामीले है।
पाएकै राम्रो।
हजुर,
पाउनु पाए राम्रै हामीले।
को को आउनुभयो, छोड्नुभयो?
यसो टिका लाउने झर्दै गरौँ है। टिका थाप्ने जति झर्दै गरौँ है।
खोइ हरि र बाबा खोइ खोइ बधाई बधाई खोइ। अनि जनक भाइ, अच्छा जनक भाइ र बधाई एक्लो चाहिँ जनक दाइ र गएन म मात्रै।
सकुशल चाहिँ हाम्रो छोरीलाई घरमा पुऱ्याउनु होला। माइलो माइलो घरमा सही सलामत पुरा भयो। कता कता पुगेको नानीको त व्रत रहेछ है।
यता हरि त्यो ड्राइभरलाई बोलाउनु जाऊ त। एकजना ड्राइभर
हो, चिन्छु नि, मेरो बारीको केरा फाडेको टोलिएर कहाँ बिर्सन्छु र। कोही पनि नछुटोस् है। सलामत चाहिँ नि घर पुऱ्याइदिनु होला।
ए
ल ल जाउँ। त्यसलाई राति गाह्रो हुन्छ। ओ आमा, आमा खोइ।
यो लगेज लैजाऊ बाबु, लगेज ल्याएर हालिहाल गाडीमा। कहाँ छ भनेको उसो गरौँ न भनेको।
ल, अहिलेसम्म खुसी थिएँ अझ है।
तँले भन्थिस् जानुभन्दा अगाडि? तँलाई जाने बेला चाहिँ भन्नु पर्छ नि, भयो हो। जाने हुन्छ मम्मीसँग भयो। तँसँगै हिँड, अब कहाँ छोड्छ तँलाई?
अगाडि हिँड, अगाडि हिँड। अगाडि हिँड।
यो यसमा
भयो कि भएन तर
आउनु।
You have to go with us? Hmm? You have to go with us?
भएन। ल, दुले ल्याउनु पहिला। होइन, दुले हो पहिला। दुले ल्याउनु त पहिला।
नियम पुरा हुनु पर्यो बाबु। आले भएन कि बाबु? अब फेरि अब एकचोटि यहाँ है बाबु, तीनचोटि पुऱ्याउनु पर्छ अरे क्या।
एकचोटिमा अलि
ल, हजुर भाइ।
ल ल, धन्यवाद। अब
गेट न, गेट न। गेट न।
अरू नि छ? ए, यसो पाउनु, पाउनु, पाउनु। एकछिन पाउनु, वेट, वेट, एकछिन पाउनु है। दाइ, दाइ, छोड्नु त, एकछिन, दाइ।
भाउजू।
चप्पल, चप्पल।
ए, तपाईँ पनि जाने हो? ए, ए, त्यही भएर रोको जाने भनेर।
उसको बाबुको मुख बेच्नु न।
छोड्नु त।
बिचमा हातले के
यसो भाइ, उता, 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 उता। यो, ल, चढ्नु, चढ्नु। बाहिर। त्यो गाडी किन्यो।